दर्शकवृन्द, भुन्टीले आफ्नो खुनहरू भूपेन्द्रले दिएर बचाइरहेको कुराहरू थाहा नहोस् है भनेर सबैजनाले भनिसकेकी छिन्, किनकि आफ्नो श्रीमानलाई बचाए पनि मेरो खुनबाट ऊ बाँचेको हो नभनिदिनु है कसैले पनि भनेर सबैलाई भनेपछि उनीहरूले पनि कसैले भूपेन्द्रले सुनाएको छैनन्। तर पनि भूपेन्द्रले सबै कुराहरू थाहा पाइसकेको छ र सुनिसकेको छ। अनि त्यही भएर उसले आँखाबाट आँसु पिलपिल झारिरहेको छ। दर्शकवृन्द, आखिर भुन्टीले कति धेरै माया गरिरहेको रहेछ भूपेन्द्रलाई। भूपेन्द्रले आफ्नो घरदेखि गलहत्याएर निकाले पनि भुन्टीले कहिल्यै पनि बिर्सन सकेको रहेन रहेछ आफ्नो श्रीमानलाई भनेर। मरिसकेको श्रीमान जसरी भए पनि हस्पिटलमा ल्याएर बचाइरहेको छ आफ्नो त्यो पनि खुन दिएर। दर्शकवृन्द, भुन्टीले कहिले पनि भूपेन्द्रलाई मनबाट निकाल्नु सकेन, किनकि भूपेन्द्र भने अरू केटी देख्ने बित्तिकै आफ्नो श्रीमतीलाई नराम्रो देख्ने र घृणा गर्नु थाल्ने उसको बानी छ। दर्शकवृन्द, यही बानीले गर्दाखेरि अहिले ऊ यस्तो अवस्थामा पुगेको छ, किनकि आफ्नै प्रेमिका भनाउँदीको बाउले कुटेर उसलाई मारेर नालीमा फ्यालिसकेको थियो, तर पनि अहिले भुन्टीले बचाएका छन्। दर्शकवृन्द, आखिर भुन्टीले नदेखेको भए भूपेन्द्रको अहिलेसम्म अत्तोपत्तो हुने थिएन, सायद ऊ अहिले मृत्यु भइसकेको हुने थियो। दर्शकवृन्द, अहिलेसम्म प्रेमिकाले कहिले पनि कल गरेको छैन भूपेन्द्रले। भूपेन्द्र भने यो अवस्थामा छ हस्पिटलमा, आफ्नो प्रेमिकाले सबै चाल रचेको रहेछ भन्ने कुरो अहिले थाहा पाएर अहिले धुरु धुरु रुइरहेको छ भूपेन्द्र। दर्शकवृन्द, किनकि जसो तसो जे भए पनि आफ्नो श्रीमती भुन्टी नै दयालु रहेछ, उसैले गर्दाखेरि मेरो अहिले जीवनमा यति ठुलो मैले नयाँ जीवन दान पाएकी छु भन्दै भूपेन्द्र पछुतो हुनु बाहेक उसको केही छैन अहिले, किनकि ऊ उठेर बस्न सक्छ न बोल्न सक्छ। दर्शकवृन्द, यता भूपेन्द्रको दाजु चाहिँ आफ्नो भाइलाई जसरी भए पनि छिटो जाति बनाउने उसको उमा छ, तर भाउजू भने आफ्नो सबै श्री सम्पत्तिहरू आफ्नो नाममा पार्ने उसको चाहिँ विचार छ। दर्शकवृन्द, सम्पत्ति भनेको त भोलि पनि भइहाल्छ, तर पनि मेरो भाइलाई जसरी बचाउनु पर्छ मैले भनेर आफ्नो श्रीमतीसँग भनेर हस्पिटलमा गइरहेछ, आफ्नो भाइलाई टाइम दिइरहेको छ। ऊ आत्तिरहेको छ भाइ जाति हुने हो कि होइन भनेर एकदम आत्तिरहेको छ। दर्शकवृन्द, यता भूपेन्द्रको आमा र बहिनी भने गाउँको घरमा आए, तर पनि आफ्नो बुहारी जेठीले घरदेखि निकालेपछि उनीहरू पनि निराश छन्, किनकि पहिले भुन्टीलाई गरेको पापहरू अहिले आफै भोग्नु पर्दाखेरि उनीहरूको दिमागमा अहिले यो पाप भोग्नु परेको छ भनिरहेछन्। दर्शकवृन्द, अब के हुन्छ अर्को एपिसोड हेर्नुपर्ने हुन्छ।